सम्पूर्णमा नमस्ते। माधव प्रसाद घिमिरेको गौरी शोक काव्य अथवा गौरी खण्डकाव्यबाट छैटौँ भाग हिड्दैछौ कि बस्यौ कतै प्रस्तुत गरिरहेको छु, स्वीकार्नुहोस्। यस्तो छ। फर्कन्छन् वनशैलबाट बचरा सम्झेर पंक्षीहरू, फर्कन्छन् परबाट प्यारा घरको सम्झेर यात्रीहरू। हे रानी अझ फर्किनौ किन यहाँ अल्प्यौ अँध्यारातिर, हेर्छ झ्यालमका बसेर टुहुरी यो शान्ति धारातिर। कोठा शून्य छ यो उठिकन अहो बाटो कहाँको लियौ, तिर्खाएर पियौ कहाँ जल यहाँ गाग्रे भरेको थियो। टाढाको कुन छहारी मनी बसी सम्झेर के के गर्यौ, दौडायौ कुन दूर देश विधिले एक्लै कसरी गयौ। हिँड्दैछौ कि बस्यौ कतै मुलुक त्यो कस्तो छ यस्तै छ कि, त्यो छायामय लोकबाट कहिल्यै यो लोक देखिन्छ कि। छन् तिम्रा मुखमा अझै बिफरका बुट्टा कि कस्ती भयौ, स्वप्नमा जल आउँछ्यौ मन त्यही सम्झु कि भिन्नै भयौ। लागेको मनमा छ के भन त्यहाँ हाँस्यौ कसरी तिमी, सम्झी शान्ति र कान्ति दुध कटुवा रुन्छौ कि क्यारे तिमी। दिन्नन् फर्कन फेरि बिर्सन पनि देउताहरू निठुर, त्यो एकैछिन मात्र बिछोडले कत्रो महाजन्तर। हामी छौँ सुखमा कि आज दुःखमा खै के भन्नु खै के भन्नु खै, आफै मर्न सकिन्न बाँचु कसरी के गर्नु के गर्नु खै। छौ देवी सुखमा भने यदि त्यहाँ हामी रुँदैनौ यहाँ, हाम्रै साथ थियौ कुनै दिन भनी सम्झेर बस्छौँ यहाँ। बाँचुन्जेल सकेर गर्न अब के सक्ने छु गर्ने मै है, चाँडै नै सङ्गिनी गयौ नि मनका इच्छा मनैमा रहे। बाँचुन्जेल त चिन्न नै सकिन है जहाँ नहे जन्दछौ, गाडा आज हुँदो छ प्रेम जति नै टाढा तिमी बन्दछौ। लीलाले कहिले काहीँ त भुइँमा ओर्लेर आऊ तिमी, नौला मानिस खेत चौर हरिया हेरेर जाऊ तिमी। आऊ शान्ति र कान्तिमा अमृतको देऊ नयाँ चुम्बन, आऊ यो मनमा पसेर सहजै लेऊ नयाँ जीवन। तिम्रा गीत म फाँट शैल वनका एक्लासमा गाउला, आफ्ना मानिसका गएर घरमा तिम्रा कथा गाउला। हुर्काइकन शान्ति कान्ति भुइँमा छोडी त्यहाँ आउला, देवी अन्तिम साँझमा गहभरि आँसुले आउला। धन्यवाद।